देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल। कास्की जिल्ला अदालतले रास्वपा सभापति रवि लामिछाने विरुद्ध लागेको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिन अनुमति दिएको छ। शुक्रबार कास्की जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलबासेको इजलासले लामिछाने सहितका व्यक्ति विरुद्ध सहकारी ठगी सम्बन्धी मुद्दा यथावत राखेर जोडिएका अरू मुद्दा फिर्ता लिन अनुमति दिएको हो। गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जिवी राई, सञ्चालक छविलाल जोशी सहित लामिछाने विरुद्ध दायर भएको मुद्दा संशोधन गर्ने तत्कालीन महान्यायाधिवक्ता सविता भण्डारीको निर्णयका आधारमा फिर्ता भएको हो। सरकारले संगीत रोयल्टी, प्रतिलिपि अधिकार र बौद्धिक सम्पत्ति सम्बन्धी विवाद, गुनासा र प्रणालीगत समस्याको अध्ययन गर्न जाँचबुझ समिति गठन गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको ध्यानाकर्षणपछि लक्ष्मण बिडारी शेषको अध्यक्षतामा 5 सदस्यीय समिति गठन गरेको हो। परराष्ट्र मन्त्रालयले नेपाली चियाको भारत निर्यातमा देखिएको अवरोध हटेको बताएको छ। शुक्रबार नियमित पत्रकार सम्मेलन मार्फत यसबारे जानकारी गराइएको हो। मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले भारतीय टी बोर्डले जारी गरेको निर्देशिकाका कारण नेपाली चिया निर्यातमा परेको प्रभाव कूटनीतिक पहलपछि समाधान भएको बताए। संयुक्त अधिराज्य बेलायतका मन्त्री सीमा मल्होत्रा नेपाल भ्रमणमा आएकी छन्। उनी द्विपक्षीय सम्बन्ध थप सुदृढीकरण र आपसी साझेदारीका विषय अभिवृद्धि लगायत विषयमा छलफल गर्न नेपाल आएको नेपाल स्थित बेलायती दूतावासले जनाएको छ। सत्तारूढ दल रासोपाकी सांसद इन्दिरा राणा मगरले पार्टी सभापति रवि लामिछानेलाई सुकुम्बासी बस्ती व्यवस्थापनको विषयमा पार्टीको औपचारिक धारणा के हो भन्दै प्रश्न गरेकी छन्। शुक्रबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा पार्टी सभापति लामिछानेले कोशी प्रदेशका सांसदहरूसँग छलफल गरेका थिए। छलफलमा सांसद राणा मगरले सुकुम्बासी बस्ती हटाउने सरकारको कार्यबारे पार्टीको स्पष्ट धारणा आउनुपर्ने बताएकी हुन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेटबाट स्वास्थ्य बीमा कार्यक्रमको पुनर्संरचना गरिने जानकारी दिएका छन्। राष्ट्रिय सभा अन्तर्गत विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा अर्थमन्त्री वाग्लेले अहिलेको मोडालिटी अनुसार स्वास्थ्य बीमा कार्यक्रम धान्न नसक्ने भएकाले बजेट मार्फत पुनर्संरचना गर्ने जनाएका हुन्। मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले विश्वासको मत पाएका छन्। जनमत पार्टीले गत वैशाख 22 गते मधेस सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि शुक्रबार बसेको मधेस प्रदेश सभाको बैठकमा उनले विश्वासको मत लिएका हुन्। शुक्रबारको मधेस प्रदेश सभाको बैठकमा 100 जना सांसद उपस्थित रहेकोमा 62 जनाले पक्षमा, 36 जनाले विपक्षमा मतदान गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघ FNCCI को वरिष्ठ उपाध्यक्षमा सुरकृष्ण वैद्य निर्वाचित भएका छन्। शुक्रबार भएको निर्वाचनबाट उनी वरिष्ठ उपाध्यक्षमा निर्वाचित भएका हुन्। महासंघको निर्वाचन समितिले सार्वजनिक गरेको मत परिणाम अनुसार वैद्यले 56 मत प्राप्त गर्दै विजय हासिल गरे। नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीले मलेसिया विरुद्धको दोस्रो T20 अन्तर्राष्ट्रियमा पनि जित हासिल गरेको छ। मलेसियाको बायुमास ओभल क्रिकेट मैदानमा आज सम्पन्न खेलमा नेपालले मलेसियामाथि 7 विकेटको जित निकालेको हो। मलेसियाले नेपाललाई जितका लागि 83 रनको सामान्य लक्ष्य दिएको थियो। जवाफमा नेपालले 16 ओभरमा 3 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको हो। पाकिस्तानी सुरक्षा बलले उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तको विभिन्न क्षेत्रमा गुप्तचर आधारमा गरेको सुरक्षा कारबाहीमा 23 जना आतंककारीलाई मारेको सेनाले जनाएको छ। पाकिस्तानी सेनाको मिडिया शाखा इन्टर सर्भिस पब्लिक रिलेसन्सले आतंकवाद विरोधी अभियानको रूपमा प्रान्तको उत्तरी वजिरिस्तान र बन्नु जिल्लामा अपरेसन गरिरहेका बताएको छ। हवस् त देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.com लाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।